आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुको लागि भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट बेसिक रहेका छन् तर इम्पोर्टेन्ट रहेका छन् इपिएस टपिक एक्जाम पास गर्नको लागि जान्नै पर्ने केही मिनिङ चित्रसहित लिएर आएको छु। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला है त। सुरुमा अब तपाईहरुले चाहिँ माथि देखिसक्नु भएको छ स्क्रिनमा, यहाँनिर भनेको छ हाङ्गुक अ ख्युक भन्छ कोरियन भाषाको तालिम है। ख्युक भनेको चाहिँ तालिम भन्ने पनि अर्थ लाग्छ, शिक्षा भन्ने पनि अर्थ लाग्छ, त्यसरी दुवै सम्झिनु होला। हाङ्गुक भनेको चाहिँ कोरिया, हाङ्गुकको पछाडि यदि अ झुन्डिएको छ र हाङ्गुकको पछाडि माल झुन्डिएको छ भने त्यो देशको भाषा भन्ने अर्थ लाग्छ। हाङ्गुक अ भनेको चाहिँ कोरियन भाषा, हाङ्गुक माल भनेको पनि कोरियन भाषा। फेरि पनि बताउन चाहे, कुनै पनि देशको पछाडि अ झुन्डिएर आएको छ अथवा माल झुन्डिएर आएको छ भने त्यसले चाहिँ के जनाउँछ, त्यो देशको भाषा जनाउँछ। कुनै पनि देशको नामको पछाडि अ र माल झुन्डिएको छ भने त्यो देशको भाषा भन्ने चाहिँ जनाउँछ। हाङ्गुक अ भनेको चाहिँ कोरियन भाषा, ख्युक भनेको चाहिँ तालिम, कोरियन भाषाको तालिम। माथि यहाँनिर चाहिँ चित्रमा तपाईहरुलाई चाहिँ सजिलो तरिकाले चाहिँ बुझाइदिएको छ। कोरियन भाषाको चाहिँ यहाँनिर तालिम दिइराखेकी छ यो महिलाले है त। यसरी बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ कम्प्युटर ख्युक भन्छ, त्यो भनेको चाहिँ के हो, कम्प्युटर तालिम। एकदमै सजिलो रहेको छ। यहाँनिर देख्न सक्नुहुनेछ यो कम्प्युटर अगाडि राखेको छ, यसको यहाँ देखाएको छैन। यिनीहरूले चाहिँ कम्प्युटरको के गरिरहेका छन्, तालिम लिइरहेका छन्। कम्प्युटर ख्युक भनेको चाहिँ कम्प्युटर तालिम है त, सजिलो रहेको छ। अब त्यस्तै म अर्कोमा आएको छु। यहाँनिर भन्छ थेगोन्दो ख्युक भन्छ, तेक्वान्दो तालिम है। तेक्वान्दो तालिम यहाँनिर देख्न सक्नुहुनेछ। थेगोन्दो भनेको चाहिँ तेक्वान्दो, यहाँनिर चाहिँ तेक्वान्दोको तालिम लिइरहेका छन्, देख्न सक्नुहुनेछ। यसले चाहिँ यहाँनिर सिकाइराखेको छ, यिनीहरूले चाहिँ त्यसको तालिम लिइरहेका छन् है। एकदमै सजिलो रहेको छ, बेसिक रहेको छ। चित्रलाई पनि बुझ्नु होला। तपाईहरुलाई चाहिँ इपिएस टपिक इक्जामको लिसनिङमा पनि सोधिएको हुन्छ, रिडिङमा पनि यस्तो खालको चित्रहरू सोधिएको हुन्छ। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ फब्रिउल खेयुक भन्छ कानुनी तालिम। फब्रिउल भनेको चाहिँ कानुनी, खेयुक भनेको चाहिँ तालिम। यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर यो किताबमा लेखेको छ फब भनेको लेखेको छ, यो भनेको चाहिँ कानुन भनेर चाहिँ भनेको हो। फब भनेको चाहिँ कानुन भन्ने अर्थ लाग्छ। कानुनको चाहिँ तालिम दिइराखेको छ, त्यसरी सङ्केत गरेको छ। एउटा बुक रहेको छ, बुकको माथि फब लेखेको छ, त्यस पछाडि यहाँनिर देख्न सक्नुहुनेछ यो पनि देखाइएको छ। यसरी देखाइएको छ भने सजिलो तरिकाले तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो भनेको चाहिँ के हो, कानुनी तालिमको चित्र देखाएको छ भनेर बुझ्नु पर्यो है त। बुझिसक्नु भएको छ। म अर्कोमा जान्छु। अब म अर्कोमा आइसकेको छु। एकदमै सजिलो आन्जन खेयुक भन्छ सुरक्षा तालिम। यसले चाहिँ सुरक्षाको बारेमा चाहिँ तालिम दिइराखेको छ, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ बोर्डमा पनि लेखेको छ आन्जन खेयुक भनेर लेखेको छ र तलतिर यहाँनिर चाहिँ देखाइएको छैन र यसले सुरक्षा सम्बन्धी चाहिँ तालिमहरू चाहिँ दिइराखेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ यो काम गर्दाखेरि लगाउने टोपी लगाएको छ। यसरी काम गर्दाखेरि चाहिँ कसरी सुरक्षित हुने भनेर चाहिँ त्यसको बारेमा यसले सुरक्षाको तालिमहरू चाहिँ दिइराखेको छ। आन्जन खेयुक भनेको चाहिँ सुरक्षा तालिम। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ खुगा खेयुक भन्छ कोरियन परम्परागत सङ्गीत तालिम भनेको छ। तपाईँले चाहिँ सङ्गीत तालिम भनेर सम्झिनु होला, सजिलो हुन्छ। यति लामो भन्न पनि सङ्गीत तालिम यहाँनिरबाट तपाईँले सम्झिनु भयो भने तपाईँलाई चाहिँ अलि सजिलो हुन्छ। खुगा खेयुक भनेको चाहिँ सङ्गीतको तालिम, त्यसरी तपाईँले चाहिँ सम्झिनु होला। र माथि चित्रमा पनि देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ देखाइएको छ चित्रमा पनि तपाईँलाई चाहिँ सजिलो तरिकाले। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ खुम्युङ खेयुङ भन्छ आर्थिक शिक्षा सम्बन्धी तालिम भनेको छ। तपाईँले चाहिँ आर्थिक तालिम भनेर सम्झिनु होला है। खुम्युङ खेयुङ भनेको चाहिँ आर्थिक तालिम भनेर सम्झिनु होला। यो शिक्षा सम्बन्धी भनेर चाहिँ यसलाई काट्दिए पनि हुन्छ, त्यसरी सम्झिनु भयो भने तपाईँलाई सजिलो हुन्छ। यहाँनिर चाहिँ आर्थिक यो पैसाहरू चाहिँ देखाइएको छ, देख्न सक्नुहुनेछ। आर्थिकको बारेमा चाहिँ यहाँनिर देखाइएको छ। खुम्युङ खेयुङ भनेको चाहिँ आर्थिक तालिम, यसरी सम्झिनु होला। चित्रलाई ध्यान दिएर सम्झिनु होला है त। यो तालिमको आर्थिक तालिमको सम्बन्धी यहाँनिर चाहिँ पैसाहरूलाई चाहिँ चित्रमा चाहिँ देखाउन खोजेको छ तपाईँहरूलाई चाहिँ बुझाउनको लागि। अब त्यस्तै अर्को रहेको छ यङ याङ खेयुक भन्छ पौष्टिक आहार सम्बन्धी तालिम है। यङ याङ खेयुक भनेको चाहिँ पौष्टिक आहार सम्बन्धी तालिम।
पौष्टिक आहार माथि देखाएको छ, देख्न सक्नुहुनेछ अन्डाहरू, जाउलो साउलो यहाँनिर के के देखाएको छ। पौष्टिक आहार सम्बन्धीको चाहिँ तालिमको लागि त्यहाँनिर तपाईलाई चाहिँ माथि एउटा कचौरामा राखिएको छ, त्यसरी सङ्केत गर्न खोजेको छ तपाईलाई चाहिँ। यङ याङ खेयुक भनेको चाहिँ पौष्टिक आहार सम्बन्धी तालिम। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ याङबाङ छिल्यो भन्छ। याङबाङ छिल्यो भनेको चाहिँ पश्चिमेली उपचार विधि है, पश्चिमा शैलीको उपचार विधि भनेर पनि बुझ्न सक्नुहुनेछ। तपाईलाई जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला। त्यसको लागि यहाँनिर एउटा सुई मात्रै यहाँनिर देखाइएको छ है। याङबाङ छिल्यो भनेको चाहिँ छिर्यो भनेको पनि उपचार हुन्छ, छिल्यो भनेको पनि उपचार हुन्छ। मुनि झुन्डिएर नआएको छ, लगतै र आएको छ भने दुवैको अर्थ ल गरिन्छ, छिल्यो हुन्छ है त। यो उच्चारणको विधिलाई पनि ख्याल गर्नुहोला। पश्चिमा शैलीको उपचार विधि कस्तो हुने रहेछ, चित्रमा एउटा सुई देखाइदिएको छ, बुझ्नु पर्यो तपाईँहरूले चाहिँ, एकदमै एकदमै सोधिएको हुन्छ है त, ख्याल गर्नुहोला। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ हानबाङ छिल्यो भन्छ। हानबाङ भनेको चाहिँ यहाँनिर चाहिँ चाइनिज उपचार विधि भनेर भनेको छ, अथवा आयुर्वेदिक भनेर पनि सम्झिन सक्नुहुनेछ। चाइनिज भन्दा पनि तपाईँहरूले चाहिँ आयुर्वेदिक विधि भनेर, उपचार विधि भनेर चाहिँ सम्झिनु होला हानबाङ भनेको है। अब कस्तो रहेको छ चित्रमा यहाँनिर देख्न सक्नुहुनेछ, एउटा यो कितली रहेको छ र यता साइडमा चाहिँ यो औषधिहरू त्यहाँनिर देख्न सक्नुहुनेछ। धेरै प्रकारको औषधिहरू चाहिँ यहाँनिर जडीबुटीहरू चाहिँ राखिएको छ, त्यसरी बनाइएको छ। हानबाङ छिल्यो भनेको चाहिँ तपाईँहरूले चाइनिज उपचार विधि सजिलो लाग्छ भने त्यो नै सम्झिनु होला, आयुर्वेदिक विधि भनेर चाहिँ सजिलो लाग्छ भने त्यसरी सम्झिनु होला है त। एकदमै इम्पोर्टेन्ट रहेको छ। अब यहाँनिर केही चित्र छैन तर मिनिङ रहेको छ, ध्यान दिएर हेर्नु होला। योङजा भन्छ, योङजा भनेको चाहिँ प्रयोगकर्ता, इयोङजा भनेको चाहिँ प्रयोगकर्ता। अब त्यस्तै अर्को रहेको छ वेगुगिन थुङनोकचुङ भन्छ, विदेशी परिचय पत्र। वेगुगिन थुङनोकचुङ भनेको चाहिँ विदेशी परिचय पत्र। अब आयो यहाँनिर ध्यान दिएर हेर्नुहोला, यहाँनिर भन्छ सुरुमा एयाक हादा भन्छ बुकिङ गर्नु। एयाक हादा भनेको चाहिँ बुकिङ गर्नु। माथि तपाईँलाई चाहिँ एउटा पात्रो देखाइएको छ, यो पात्रोमा चाहिँ 5 महिना देखाइएको छ। ओनुल भनेर भनेको छ आज भनेको छ। आज डेट 2 गते रहेछ, यसले बुकिङ कहिले गरेको छ, 24 को गरेको छ। एयाक हादा भनेको चाहिँ बुकिङ गर्नु र यहाँनिर एयाक पनि लेखिदिएको छ, देख्न सक्नुहुनेछ। 24लाई गोलो लगाएको छ। माथि देख्न सक्नुहुनेछ ओनुल भनेको छ आज भनेको चाहिँ 2 गते 2 तारिकमा यहाँनिर चाहिँ एरो लगाएको छ भने बुकिङ कहिले गरेको छ, 24 गतेको अथवा 24 तारिकमा चाहिँ बुकिङ गरेको छ, एयाक भनेर चाहिँ यहाँनिर लेखिदिएको छ। यस्तो देख्नुभयो भने, यो चित्र देख्नुभयो भने सजिलो तरिकाले चाहिँ एन्सर लगाउनु पर्यो है त। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ साङदामुल फात्ता भन्छ परामर्श लिनु। साङदामुल फात्ता भनेको चाहिँ परामर्श लिनु र यहाँनिर देख्न सक्नुहुनेछ यसले चाहिँ परामर्श यहाँनिर चाहिँ लिइराखेकी छ। यसरी तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। साङदामुल फात्ता भनेको चाहिँ परामर्श अथवा सल्लाह सुझावहरू चाहिँ लिनु। अब म त्यस्तै अर्कोमा आएको छु, यहाँनिर भन्छ खेयुगुल सिन्छङ हादा भन्छ तालिमको लागि निवेदन गर्नु। खेयुग भनेको चाहिँ तालिम, सिन्छङ हादा भनेको चाहिँ निवेदन है, सिन्छङ हादा निवेदन गर्नु। र माथि सिनछङ्स भनेको छ निवेदन पत्र। निवेदन पत्रमा त्यसले निवेदन गरिराखेको छ तालिमको लागि। तालिम गर्नको लागि माथि निवेदन पत्रमा चाहिँ के गरेको छ, निवेदन लेखिराखेको छ। खेयुगुल सिन्छङ हादा भनेको चाहिँ तालिमको लागि निवेदन गर्नु, सम्झिनु होला। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर खेयुगुल फात्ता भन्छ तालिम लिनु, तालिम पाउनु है। खेयुगुल फात्ता भनेको चाहिँ तालिम लिनु अथवा तालिम पाउनु। कोरियन भाषाको तालिम लिइरहेका छन् अथवा कोरियन भाषाको शिक्षा लिइरहेका छन्। ग न द देख्न सक्नुहुनेछ त्यहाँनिर, त्यसले चाहिँ पढाइराखेकी छ, यिनीहरूले चाहिँ लिइरहेका छन्, के लिइरहेका छन्, तालिम लिइरहेका छन् अथवा शिक्षा लिइरहेका छन् है। त्यसरी बुझ्नुपर्ने हुन्छ। खेयुगुल फात्ता भनेको चाहिँ तालिम लिनु। अब त्यस्तै अर्को आइसकेको छ इयोङ हादा भन्छ। इयोङ हादा भनेको चाहिँ प्रयोग गर्नु। इयोङ हादा भनेको चाहिँ प्रयोग गर्नु देख्न सक्नुहुनेछ। यसले चाहिँ यो कम्प्युटरलाई प्रयोग गरेर यहाँनिर चाहिँ काम गरिराखेको छ, अफिसको काम गरिराखेको छ। यस्तो चित्र देख्नुभयो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो यो भनेको चाहिँ के हो, इयोङ हादा प्रयोग गर्नु। यसले कम्प्युटरको यहाँनिर प्रयोग गरेर कामहरू चाहिँ गरिराखेको छ भनेर सङ्केत गरेको छ है त। यसरी बुझ्नु होला। र जति पनि साथीहरूले चाहिँ भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ ती साथीहरूलाई के भन्न चाहे भने यस्तो खालको यहाँनिर जुन चित्रमा रहेका यिनी मिनिङहरू राखिरहेको छु, एकदमै इम्पोर्टेन्ट रहेका छन्। बेसिक बेसिक तपाईहरुलाई चाहिँ सोधेको हुन्छ। श्याम किताबको सोध्दैन, श्याम किताबको सोध्दैन, किताबको जस्तै चित्र हो तर थोरै मात्र त्यसलाई चाहिँ फरक तरिकाले चाहिँ सोध्छ तपाईहरुलाई। र तपाईहरुले चाहिँ यदि किताबको चित्र सबै चित्रहरू बुझ्नुहुन्छ भने त्यहाँ तपाईहरुले चाहिँ जस्तो तरिकाले दिए पनि एन्सर लगाउन सक्नुहुन्छ। अब त्यस्तै अर्को रहेको छ, एकदमै इम्पोर्टेन्ट, धेरैभन्दा धेरै सोधिएको हुन्छ है यो। हेङसाए छामे हादा भन्छ, कार्यक्रममा सहभागी हुनु अथवा मेला पर्व महोत्सवहरूमा चाहिँ सहभागी हुनु भनेर पनि सम्झिन सक्नुहुनेछ। हेङसाए छामे हादा, छामे हादा भनेको चाहिँ सहभागी हुनु, हेङसा भनेको चाहिँ कार्यक्रम अथवा तपाईहरुले चाहिँ यसलाई मेला महोत्सव भनेर पनि बुझ्न सक्नुहुनेछ। यहाँनिर माथि देख्न सक्नुहुनेछ यो मेला महोत्सवको गेट रहेको छ, छेयुक भनेको छ र हानमादाङ भनेको छ है। खेलकुद प्राङ्गण भनेर चाहिँ त्यहाँनिर सङ्केत गर्न खोजेको छ तपाईहरुलाई चाहिँ। छेयुक भनेको चाहिँ खेलकुद भन्ने अर्थ लाग्छ, हानमादाङ भनेको चाहिँ प्राङ्गण है, त्यसरी सम्झिनु होला। र यो मान्छे चाहिँ त्यही गइराखेको छ, हेङसाए छामे हादा कार्यक्रममा सहभागी हुनु, कार्यक्रममा सहभागी हुन गइराखेको छ। र यो चित्र योभन्दा अगाडिको तपाईहरुले चाहिँ इपिएस टपिक इक्जाममा चाहिँ सोधिएको चित्र रहेको छ है त, ख्याल गर्नुहोला। अब त्यस्तै अर्को हेरौँ, यहाँनिर भन्छ मुनह्वा छेहमुल हादा भन्छ, सांस्कृतिक अनुभव लिनु। छेहम हादा भनेको चाहिँ अनुभव लिनु, मुनह्वा भनेको चाहिँ सांस्कृतिक। यहाँनिर चाहिँ खिम्ची छेहम, खिम्ची बनाउने चाहिँ अनुभव लिइराखेका छन् यिनीहरूले। देख्न सक्नुहुनेछ यो खिम्ची बनाउन यसले चाहिँ सिकाइराखेकी छ यहाँनिर, र यिनीहरूले चाहिँ त्यो खिम्ची बनाउने अनुभव लिइराखेका छन्। मुनह्वा छेहमुल हादा भनेको चाहिँ सांस्कृतिक अनुभव गर्नु, त्यसरी तपाईँले चाहिँ सम्झिनु पर्ने हुन्छ। र अन्तिममा रहेको छ, धेरैभन्दा धेरै सोधिएको हुन्छ, यहाँनिर भन्छ छावन फोङसारुल हादा भन्छ, स्वयंसेवा गर्नु। यहाँनिर देख्न सक्नुहुनेछ यसले स्वयंसेवा गर्नको लागि त्यस्तो त्यहाँनिर चाहिँ लगाएको छ है। छावन फोङसारुल हादा स्वयंसेवा गर्नु, यहाँनिर पनि यो लेख दिएको छ, यहाँनिर देख्न सक्नुहुनेछ यसले जुन लगाएको छ त्यसमा पनि छावन फोङसा लेखेको छ, यसले स्वयंसेवा गरिराखेको छ। यसरी तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो पनि धेरैभन्दा धेरै सोधिएको हुन्छ, छावन फोङसारुल हादा स्वयंसेवा गर्नु है त। यसरी तपाईँहरूले चाहिँ यी मिनिङहरूलाई सम्झिनु होला, चित्रहरूलाई पनि सम्झिनु होला, एकदमै इम्पोर्टेन्ट, तपाईँहरूलाई चाहिँ धेरैभन्दा धेरै सोधिएको हुन्छ। र आजको लागि भिडियो यति नै गरेको छु। भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नु भएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु। आजको लागि भने यति नै गरेँ। खामसाहाम्निदा, धन्यवाद।